म जित राई पिगी बाइसबाट आज पनि एउटा सानो भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म यो बच्चाहरूलाई कसरी उपचार गर्ने, यो बच्चाहरूलाई कसरी उपचार गर्ने र म कसरी सुई हान्छु अथवा भ्याक्सिन गर्छु त्यो देखाउँछु। यो चाहिँ जुत्ता चेन्ज गर्नै पर्ने हुन्छ हामीले अनिवार्य। कोरियामा चाहिँ हामीले जुनै ठाउँमा पनि सुँगुर फार्ममा काम गर्दाखेरि चेन्ज गर्नै पर्ने हुन्छ। र तपाईँले देख्नुहुन्छ यहाँ मैले अलरेडी औषधि तयारी गरेको छु। यो भएको औषधि, अब औषधि चाहिँ दिएर बच्चालाई समाउने, यो हेरेर राख्नुपर्छ। अनि जुन चाहिँ सानो बच्चा हुन्छ त्यसलाई चाहिँ समाउने, कुन चाहिँ सानो छ बच्चा त्यसलाई समाएर अलिक हेरेर अलिक कमजोर जस्तो छ, दुब्लो जस्तो छ भने चाहिँ समाउनुपर्छ। यसरी समाउने, यसरी समाएपछि यहाँ यसरी थिच्ने हो, सुई भयो। यसरी थिचेर पनि यहाँ च्याप्ने, यसरी च्यापेपछि यो यसरी कलर आएपछि यो भयो। हामीले यसरी चिन्ह लाउँछौँ। तपाईँहरू चाहिँ कसो गर्छ पनि भन्नु होला। म चाहिँ सधैँ यसरी गर्छु। यसो गर्दाखेरि खासै बल पर्दैन हामीलाई, बच्चालाई पनि खासै त्यस्तो स्ट्रेस हुँदैन। यो सुँगुर कमजोर छ, हामीले चाहिँ सुँगुर समाउनु चाहिँ लास्टै गाह्रो हुन्छ, किनभने त्यो समाउँदाखेरि गाह्रो हुन्छ धेरै। हेर्नु होला, यसरी गर्ने, यसरी च्याच्च हाल्ने हो, थिचिदिने भयो। अनि यहाँ राख्ने यसरी, अनि यसरी राखेपछि चल्दैन, देख्नुभयो नि चलेको छैन। अनि यसो गर्ने, यसरी लगाइदिएपछि चिन्ह लगाएपछि भयो। अब यता छ, यो चाहिँ तपाईँको हिटर हो। त्यो हिटरमा चाहिँ अब बाहिर टेम्परेचर मिलाएको हुन्छ। 27 डिग्रीभन्दा कम भने बल्न थालिहाल्छ। भर्खर दुध दिएको यो हो, यो चाहिँ अलिक सानो चाहिँ कमजोर छ, समात्यो होइन। समातेपछि यहाँ चिस्सो हाल्ने, धेरै हालेको यसो गर्ने, त्यसपछि फेरि यसरी च्याप्ने, फेरि च्यापेपछि चिन्ह हालेपछि यसो छोडेपछि हामी चिन्न सकिन्छ पछि उपचार गरेको। हामीले यसो तपाईँहरूले पनि यसै गर्नुहुन्छ होला, तपाईँको कम्पनीतिर गर्नुहुन्छ भने तपाईँ पनि सेयर गर्नु होला आफ्नो भिडियोलाई, यसरी काम गर्दा हुन्छ। तर साउलाई नसोचेर कुनै पनि भिडियो नबनाउनु होला, किनभने पछि गाह्रो हुन्छ आफूलाई। यो चाहिँ मेरो कोरियाको काम थियो, भर्खर मैले गरेर आएँ। यसरी गर्छु म चाहिँ। हामी चाहिँ सुँगुर एकदमै हेल्दी छ, तपाईँलाई इन्जोय गर्नु होला। अलिक सानो सुँगुरलाई चाहिँ मात्रै हान्ने हो, त्यस्तो ठुलोलाई होइन। अलिक सानो सुँगुरलाई चाहिँ हामीले एकदमै फोकस गरेर हान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अलिक सानो सुँगुर यो छ, यसलाई चाहिँ समातेर मैले अस्ति अर्को भिडियोमा देखाएको थिएँ पहिलाको, समाउनु लास्टै गाह्रो हुन्छ। अब समाउनु चाहिँ लास्टै गाह्रो हुन्छ, सानो सानो बच्चा लिएर यहाँ समाउने हो, यो यहाँ बच्चा थुप्रै हान्ने हो, अनि यसो थिचिदिने, यो थिचेपछि जान्छ। अनि फेरि यहाँ च्याप्ने, यसरी च्यापेपछि यो चाहिँ चिन्ह लाउनुपर्छ, यसले उपचार गरेको हो भनेर। यसरी चिन्ह गरेपछि अरूलाई अब हेर्न हामीलाई सजिलो हुन्छ। अब अर्को कोठामा जाउँ। हरेक कोठामा एउटा दुइटा मात्रै गर्छु। यहाँ चाहिँ जाने बानी भएर होला उता जानु खोजेको, तर जानु मिल्दैन त्यहाँ चाहिँ। यता पनि देख्नु तपाईँले सबै बच्चै बच्चा छ। हामीले यहाँ चाहिँ बच्चा पहिला त्यहाँ ठुलो, अनि यहाँ, त्यसपछि यहाँ, अनि यहाँ राख्नुमा चाहिँ सबसे ठुलो यता जान्छ, त्यसपछि यहाँ जान्छ, सानो सानो यसरी राख्छौँ हामी चाहिँ ग्रेड मिलाएर। यसरी राख्दाखेरि बच्चालाई केयर गर्न सजिलो हुन्छ। तपाईँले देख्नुहुन्छ है यहाँ सबै खासै कमजोरी देखिएन। अब यसमा जाउँ, यसमा हेर्दाखेरि यसमा चाहिँ अलिक सानो सुँगुर धेर हुन्छ। यसमा चाहिँ अब मिलाएर हाल्नुपर्ने हुन्छ। अलिकति रोगी जस्तो छ भने हामीले हेर्दाखेरि अलिकति रोगी जस्तो छ भने चाहिँ हामीले उपचार गर्नुपर्ने हुन्छ। हेर्दै जानु होला। समाउनु सजिलो हुन्छ मिलाउनु जानु भने। अनि यसरी यहाँ हाल्ने, यसरी, अनि यसरी हानेपछि चक्कै थिचिदिने, यसरी भयो। अनि छोड्ने, च्याप्ने, फेरि यसरी च्याप्ने, फेरि च्यापेपछि यसरी हाल्ने चिन्ह, चिन्ह हानेपछि यसलाई भयो। एउटा कोठामा धेरै गर्नु पर्दैन, तिनवटा चारवटा, अब धेरै कमजोरी छ भने तिनवटा चारवटा, नत्र भने एउटा हाल्दा पनि हुन्छ। अब आफूलाई सधैँ सधैँ हेरिरहने मान्छेलाई थाहा हुन्छ कि कुन चाहिँ कोठामा कति धेरै बिमारी छ भनेर, सुँगुर सानो छ भनेर। तपाईँले देख्नुहुन्छ यो अलिक सानो छ, यो समाउने, फेरि यहाँ टक्क यसरी मिलाउने, टक्क हालो, टक्क थिचो, फेरि यहाँ राख्ने, यसरी यसरी च्यापो, अनि त्यहाँबाट यसो गरेपछि सकियो। हामी चाहिँ यसरी काम गर्छौँ। तपाईँहरू चाहिँ कसरी काम गर्छ कोरियामा? लास्टै गर्मी छ बाहिर चाहिँ, फेरि लास्टै चिसो छ, हिउँ परिरहेको छ बाहिर चाहिँ। आज -13 डिग्री छ होला। आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला तपाईँहरू सबैजनाले, आफूलाई धेरै नै टाइम दिनु होला, किनभने जीवन धेरै नै अमूल्य छ हामी सबैको। त्यही भएर बच्चाहरू चाहिँ ठुलो छ, त्योभन्दा अलिक यता ठुलो छ। चारो चाहिँ यो तपाईँको कस्तो भन्दाखेरि यो चाहिँ चारो चाहिँ तपाईँको 2 नम्बरे चारो हो।
2 नम्बर चारो त्यस्तो खालको हुन्छ यहाँ, अलिकति मिठो हुन्छ यो त, गुलियो गुलियो हुन्छ भनौँ न। यो चाहिँ एकदमै राम्रो चारो हो र तपाईँको यस्तो यहाँ तल झर्छ। यो चाहिँ यसो चलाएपछि बच्चाले चलाएपछि यसरी चारो झर्छ। यो चाहिँ एकदमै राम्रो चारा, यो चाहिँ एकदमै राम्रो दाना, झर्नु सजिलो हुन्छ। यहाँ चाहिँ हामीले दुध दिन्छौँ, बिहान बिहान दुध दिइसकेँ मैले। तपाईँ चारो यहाँ चाहिँ आधी छ, यसरी थाहा हुन्छ। यो चाहिँ चारो झर्दैन, हामीले चाहिँ चारो बोकेर दिनुपर्छ। यहाँ चाहिँ 2.5 र 2 नम्बर र 2.5 चारो चाहिँ हामी बोक्नुपर्छ, अरू चाहिँ 3 नम्बर चाहिँ झर्छ। मैले हेर्नु ठाउँमा चाहिँ 3 नम्बरसम्म चाहिँ झर्छ। हेर्नु तपाईँ एकदमै हेल्दी छ। अब एकछिन म बसेँ भने एकछिनमा आउँछ, किनभने मसँग यहाँ धेरै फेमिलियर छ, तर आज चाहिँ म कराइरहेको छु, त्यही भएर हो। तपाईँ देख्न सक्नुहुन्छ एकछिनमा आउँछ। अब दुध चाहिँ हामीले यसमा बनाएर दिन्छौँ। दुध चाहिँ यसमा चाहिँ दुध हामीले बनाउँछौँ। बिहान यो दुइटा मिसाएर यहाँ अझै छ दुध, यो दुध खाएको तपाईँलाई देखाउँछु ल। दुध यहाँ चाहिँ हाल्छ, हाल्छु होइन। अघि चाहिँ म त्यहाँ बोलिरहेको थिएँ, त्यसलाई देख्ने गरेँ, त्यही भएर चाहिँ म लुकेर भिडियो बनाइरहेको थिएँ। कस्टमर बसेको छ नि, यो चाहिँ दुधको थोप्ला हो, लास्टमा मान्छेले बनाइदिएको यसरी खान्छन् दुधमा चाहिँ यसरी हेर्नु ल। हामीले पनि यसरी खान सकिन्छ। धेरै राम्रो छ हेर्नु, बच्चा एकदम मजाले खाइरहेको छ, बानी परिसकेको छ यिनीहरूलाई दुध दिने। बिहान टाइम जति बेला पनि खान्छ दुध त, बच्चाले जति पनि खान्छ नि। अब आमाबाट छुट्याएर ल्याएको हुन्छ, त्यही भएर डरले जति पनि खान सुरु गर्छ। अहिलेसम्म हेर्नुभयो सम्पूर्ण धेरै धेरै धन्यवाद। मेरो कोरिया काम त्यस्तै छ होइन, दिनभरि काम गरेँ यसरी नै, बेलुका पनि अब एक टाइम हेर्न आउनुपर्छ, पालै पालो हुन्छ हाम्रो चाहिँ, यसरी काम गर्नुपर्छ अहिलेसम्म। अनि सबैजना स्वस्थ रहनु होला, आफ्नो ज्यानको ख्याल गर्नु होला।